यहाँनिर देवर भाउजू जिस्किँदै खन्नुहुँदैछ। बाँसको घाँस काट्नु जाँदैछौँ तिनजना, बुनु, म, भाइ। अनि पानी पनि छिटी आउँदैछ आउनु चाहिँ, तर ल हामी चाहिँ यहाँनिर पनि आइसकेका छौँ घर ल्याउने ठाउँमा। पानी चाहिँ पर्नु सुरु गरिसकिरहेको है त। म चाहिँ यता छु, एकदमै पानी परिसकिरहेछ। यहाँनिर खाना पकाउनुको लागि आगो पनि फुकिरहेको छु। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस पुण्य ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइड हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ आजदेखि हामीले मकै गोड्नु सुरु गरिसकिरहेको छौँ। अनि हजुरहरूलाई मकै गोडेको अनि दिउँसो के के हल्का कामहरू गरेको, घरायसी कामहरू गरेको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि पुरानो दर्शकहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला है त। अनि भिडियो चाहिँ फुल वाच स्किप नगरी फुल वाच हेरिदिनु होला। के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला। अनि मौसमको कुरा गर्नुपर्दा एकदमै आज पनि खुल्ला नै छ भन्नुपर्छ। आज पनि मौसम एकदम सफा नै छ भन्नुपर्छ। अनि हामी चाहिँ यहाँ तल मकै गोड्ने ठाउँमा पनि आइसकेका छौँ। अनि ऊ यहाँ तल पुछारदेखि थालिसकेका छौँ, दुई गरा सकिसकिरहेको छौँ। अनि उतापट्टि फोक्टा सकिसक्नु भइरहेको नानाहरू, अनि त्यहाँनिर खन्नुहुँदैछ। अनि हामी चाहिँ यहाँ माथिल्लोमा निस्किरहेको छौँ। साइली, म, बुनु चाहिँ तिनजना खन्दैछौँ। अनि तल चाहिँ देवर भाउजू खन्नुहुँदैछ। तल खन्न चाहिँ हामी यता नि माथिल्लो खन्न चाहिँ बुनु, म, साइली छौँ। अनि यहाँनिर खन्न सुरु गरिसकिरहेको छौँ। अनि हजुरहरूलाई पनि थोरै देखाउने छु है त। यहाँनिर छोरी चाहिँ खेल्दैछ। के के गरेको नानी? मिलो? औ हेर, नबोली नबोली यहाँनिर भात तरकारी पकाएको होला, कोपीको त थाल छ यहाँनिर। औ, के पकाएको? अहै, नबोलेको, नबोली नबोली खन्दैछ। ए, यहाँनिर खेल्दैछ छोरी चाहिँ। यता खन्नुहुँदैछ साइलीले। यहाँनिर देवर भाउजू जिस्किँदै खन्नुहुँदैछ त्यहाँनिर दुईजना।
हामी चाहिँ 7 गरा खनिसकिरहेको छौँ है त। यहाँनिर 9:03 बजे, 9 बजेर 3 मिनट गइसकेको छ। अनि उता त फोक्टासँग 8-9 गरा नै हुन्छ। यहाँनिर पुऱ्याइसकेको छौँ। अब बाटो गरा पुऱ्याउनु लागिरहेको छौँ। अब चाहिँ हामी बाटो गरा खन्छौँ। अनि यो माथिल्लो गरा पनि खनिसक्नु भइरहेको। अनि पर नानाहरू त्यहाँनिर खन्नुहुँदैछ। अझ हामी माथिल्लो गरा जान्छौँ। यहाँनिर एकदमै सबैजना छौँ। यता गरा पनि खन्दै रहेछ भाइले एक एकवटा, नाना तल्लो एक गरा, यहाँनिर एक गरा। नाना चाहिँ तल बस्नु गलेर हाँस्नु हुँदैछ। ऊ तलतिर नि खन्नु हुँदैछ दाजुहरूले। अनि ऊ तल तिमीहरू चाहिँ झाडु खानु हुँदैछ। यता छ छोरी चाहिँ के खाएको के रौ भन न।
दिउँसोतिर भोको छ भने अलिअलि आलु खानु हुन्छ कि त्यहाँदेखि हुन्छ है। मलाई चाहिँ आलु तर दिउँसोतिर चाहिँ अघाइन्जेल। कसरी ठ्याक्कै मम्मीले पैसा दाजु भन्नुहुन्छ, पो मामी छ आइज है भन्नुहुन्छ। आमाले चाहिँ पकाउँछन्। कस्तो भन्नु मलाई पनि चाहिँ कहाँ भयो र कस्तो खानु मन लागेको नि त्यो भएको खाना नभएपछि त मन नलाग्ने। नानीको लुगा एक छ धुनुपर्ने। नसकेको बेला त गोली काट्न बिरक्क लाग्छ त कोदाली।
हामी चाहिँ यहाँनिर सिरान गरामा, सिरानभन्दा अलिक तल्लो गरा। अब चाहिँ हामी चाहिँ तिनजना चाहिँ सिरान गरा थाल्छौँ। यहाँनिर भात लगेर अब गरेर अब कलेर घामले गर्दाखेरि साइली पनि पर हुनुहुन्छ। अनि बुनु चाहिँ खन्नु हुँदैछ। अनि म पनि यता छु गलेर एकदमै भोक पनि लागिरहेछ। अनि घामले पनि साह्रो पारिसक्यो हामीलाई चाहिँ। अब मात्र एक गरा मात्रै छ चोखो। अब त्यति चाहिँ हामी तिनजना खन्छौँ। अनि यता बुनु र साइली खन्नु हुँदैछ। अनि हामी चाहिँ अनि खाना खानु जान्छौँ घर। अनि दिउँसो चाहिँ सेरो चारोहरू पकाउनु पर्ने छ। यहाँनिर भुत्लुक्क लडिरहेको नाना, पर भाइ, पर साइली त्यहाँनिर।
के भएको होला यो?
ल्याम खानु।
ल हाम्रो चाहिँ अलिकति छ खन्नु बाँकी। अनि म चाहिँ जाँदैछु तल मम्मीहरूकोमा मही ल्याउनु जानु पर्यो भनेर। कस्तो गर्मीले गर्दा मही पनि खानु मन लाग्यो, त्यही भएर भातसँग लिएर खाने हो नि। म चाहिँ अब मही ल्याउनु जान्छु। अनि बुनु भाइ नाना साइली चाहिँ खन्नुहुन्छ, एकछिन अलिकति छ, धेरै छैन। अब चाहिँ हजुरहरूलाई बारीतिर देखाउनेछु है त। बाँसको घाँस काट्नु जाँदैछौँ तिनजना, बुनु म भाइ। अनि पानी पनि छिटी आउँदैछ आउनु चाहिँ, तर ठुलो पर्छ कि सानो पर्छ आउँदैन होला भन्दै हिँड्दैछौँ हामी चाहिँ।
भोलि पानी फुक्नु पर्थ्यो होला।
म चाहिँ यता छु। अनि बुनु पछाडि हुनुहुन्छ, भाइ चाहिँ अगाडि हुनुहुन्छ। पानी त बस्दैछ पर्नु चाहिँ। दिन यस्तो भइरहेछ, एकदमै धुम्मिरहेछ। पानी त ठुल्ठुलो पो अन्त। ल हामी चाहिँ घाँस काटेर पनि यता माथि खर ल्याउनु जाँदैछु बुनु र म चाहिँ। अनि घाँस काटेको चाहिँ थोरै हजुरहरूलाई देखाउन पाइनँ, पानी परिरहेको थियो, अलिक निकै ठुलो पानी पऱ्यो। भन्दा पनि अब अलिअलि पनि खन्दा अलिकति असर गर्छ नि त पानीले, त्यही भएर भिडियो चाहिँ गर्नु पाइनँ। अनि घाँस काटेर भाइ चाहिँ घाँस लिएर गइसक्नु भइरहेछ माथि गोठ। अनि बुनु र म चाहिँ माथि खर ल्याउनु जाँदैछु। म हजुरहरूलाई पनि थोरै देखाउँ भनेर भिडियो गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि पानी चाहिँ अहिले रहिरहेको छ, गाराङ गुरुङ चाहिँ गर्दैछ गर्नु चाहिँ। हामी चाहिँ यहाँ माथि गुरुङबारीमा पनि आइसकिरहेको छौँ। अनि मैले चाहिँ यहाँनिर थोरै साग टिपिरहेको छु, यता आउँदै उम्रेको रहेछ नाबो साग, अनि टिपिरहेको छु। अनि यहाँनिर मेथी पनि हान्नु भएको थियो क्या, कस्तो मजाले उम्रेछ हेर्नुहोस् न। मेथीको बोट यस्तो हुन्छ। यता आउँदै धेरै चारोहरू पनि पलाइसकेछ। तिनीहरू एकदमै धुमिरहेछ। यो सत्य जीवनको बिरुवा चाहिँ लानुपर्ने छ। मामा यस्तो मिठो बनाउँदैन हौ, कस्तो रोग जागिरहेको रहेछ, उकालिदिएर लानु पर्यो। ल, हामी चाहिँ यहाँनिर पनि आइसकेका छौँ खर ल्याउने ठाउँमा। अनि बुनु चाहिँ ऊ यहाँ तल हुनुहुन्छ, त्यहाँनिर ओसार्नु हुँदैछ। अनि यो चाहिँ उँधो फ्याँकिदिनु पर्ने छ। अनि म चाहिँ ऊ माथिको लानुपर्ने छ। यता हुँदै चाहिँ चारो चाहिँ मजाले पलाएको रहेछ है, हेर्नुहोस्। बुनु यहाँ हुनुहुन्छ, खर बटुल्नु हुँदैछ। यो चाहिँ अब उतो फ्याँकिदिनु पर्ने हुन्छ। मैले चाहिँ बुनु चाहिँ ऐसेलो भुइँ ऐसेलो टिप्दै खानुहुँदैछ है त। चाहिँ यहाँनिर पनि आइसकिरहेछ। अनि यहाँनिर भारी लाउनु लागिरहेको छ। पानी पनि छिट्टी छिट्टी आउँदैछ। बुनु चाहिँ ऊ तल हुनुहुन्छ, भारी लाउनु हुँदैछ। पानी चाहिँ पर्नु थाल्यो, अझ कुट्छ होला हामीलाई कुट्नु चाहिँ। पानी चाहिँ पर्नु सुरु गरिसकिरहेको है त। म चाहिँ यता छु, एकदमै पानी परिसकिरहेछ। अनि बुनु त्यहाँनिर आउनु हुँदैछ, मेरो भारी यहाँनिर छ। अब चाहिँ हामी घर जान्छौँ, एकैचोटि घर पुगेपछि नै देखाउनेछु है त हजुरहरूलाई। ल, हामी चाहिँ यहाँनिर घर पनि आइसकिरहेको छौँ। एकदम बिजोग तरिकाले पानी झन् अहिले घर आइपुग्यो त फेरि ठुल्ठुलो पर्नु थालिसकिरहेछ। यहाँ चाहिँ मेरो भारी चाहिँ, अनि त्यहाँनिर साग फ्याँकिरहेको छु खुत्त, त्यहाँ बुनु राख्नु हुँदैछ। अनि म चाहिँ यता छु, मेरो कपालको हालत यस्तो भइरहेको, मुसा बसिरहेको थिएँ, उसले नामुले यस्तो बनाइदिइरहेको छ। अनि अब चाहिँ हामी यहाँनिर खरेर राख्नेछौँ। अनि चाहिँ खानाहरू पकाउनु तर्फतिर लाग्नु पर्ला। 4 बजेर 22 मिनट गइसकिरहेछ। यहाँनिर खाना पकाउनुको लागि आगो पनि फुकिरहेको छु। अब चाहिँ खानाहरू पकाउने छु।
ल, हामीले चाहिँ खानाहरू पनि खाएर कोठामा आइसकेका छौँ सुत्नुको लागि। खानाहरू खाएको पनि देखाउनु पाइएन, थोरै नानीहरू रोएको थियो, त्यही भएर नानीहरू रोएपछि अलिकति भिडियो गर्नु पाइँदैन। अनि दिउँसो पनि गलेर आएको थियो, अनि खानाहरू त्यत्तिकै खायो, भिडियो गर्नु पनि पाइएन। हजुरहरूले माया नगरिदिनु होला, अरू अरू पनि कामहरू गरेको भिडियो लिएर आएको छु, हजुरहरूले माया गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला है त। अब चाहिँ भिडियो सकिने टाइम पनि भइसकिरहेछ। अब चाहिँ भिडियोको अन्तिममा छौँ है त हामी। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।